यो पहाडमा जुन चाहिँ प्रकारले आज राजनीतिक माहौलहरू चलिरहेको छ है, विमलपन्थी र विनयपन्थीहरूले यसरी आफ्नो आफ्नो पोस्टर टालेर म यस्तो अर्कालाई दोष लगाउने कार्यहरू गरिरहेको छ है, के कस्तो लाग्छ आज पहाडको फ्युचरलाई तपाईँ के कसरी वर्णन गर्नुहुन्छ?
म केही कुरो छोटकरीमा तर समग्रमा भन्न चाहन्छु। वर्तमान पहाडको राजनैतिक परिदृश्यबीच जुन प्रत्याशी थियो, जति पनि गोर्खाल्यान्ड विरोधीहरू छन् एकातिर र गोर्खाल्यान्ड पक्षधरहरू एकातिर भएका हामी स्पष्ट बुझ्छौँ। सुन्नुहुँदैछ? र मेरो भनाइको तात्पर्य के भने वर्तमान राजनैतिक परिदृश्य जुन पहाडमा छ त्यहाँबाट दुईवटा कुरो स्पष्ट बुझ्न सक्नुहुन्छ तपाईँहरू कि एकातिर एउटा सिङ्गो जाति, एउटा गौरवशाली जाति गोर्खा जाति यतिको विखण्डित भएको इतिहास छैन जतिको विभाजित भएको छ। र यी विभाजनका मूल कारकहरू केवल राज्य सरकार होइन। राज्य सरकार त जहिले पनि चाहन्छन्, उहाँहरूको स्टेट पोलिसी हो कि गोर्खाल्यान्ड विरोध गर्नु। उनीहरू गोर्खाल्यान्ड कदापि कुनै पनि अवस्थामा कुनै पनि परिस्थितिमा स्वीकार गर्दैनन्। त्यो बङ्गाल सरकारको स्टेट पोलिसी हो। यो अचम्मको कुरो होइन। तर अनप्रेडिक्टेबल एलाई जुन छ नि बीजेपी अनप्रेडिक्टेबल एलाई चाहिँ अझ खतरनाक, अझ मेलिसियस, अझ पोइजनस हुँदो रहेछ भन्ने अनुभव मैले व्यक्तिगत रूपमा गरेँ। किन जसमाथि तपाईँले ज्यादा आस्था राख्नुहुन्छ उसैबाट कुनै सकारात्मक एउटा प्रतिक्रिया, सकारात्मक तपाईँको सहयोग नपाउँदामा वर्तमान पहाडको परिस्थिति केवल राज्य सरकारको दमन नीतिले मात्र भएको होइन मेरो दृष्टिकोणमा। त्यो त उनीहरूले चाहेकै हो, विखण्डित होस्, विभाजित होस्, त्यो त उनीहरूको स्टेट पोलिसी हो। उनीहरूले विभिन्न ढङ्गले विभिन्न तरिकाले गर्दै आइरहेछन्, जुन अहिले प्रष्ट एक्सपोज भएको छ अहिले पहाडमा। र एकातिर हामीले पन्छौँ राज्य सरकारको विखण्डकारी षड्यन्त्रकारी रणनीति, अर्कोतिर हामीले हाम्रै दाजुभाइ घरभित्रकै शत्रुहरू हेरौँ न, कसले विभाजन गर्दैछ गोर्खा जाति? गोर्खाले नै गोर्खा जाति विभाजन गर्दैछन् वास्तवमा चाहिँ। यसकारण राज्य सरकार जतिको दायी छ त्योभन्दा अधिक हाम्रै गोर्खा दाजुभाइहरू दायी छन् र त्यसभन्दा पनि अधिक को दायी छन् भने भारतीय जनता पार्टी, जसमा चाहिँ हामीले आस्था राख्यौँ। 10 वर्ष हामी निर्वाचित भयौँ। हामी निर्वाचित भयौँको अर्थ जनता विश्वस्त भइभरिकन केही चाहिँ गरिदिन्छन्, सानैभन्दा सानै केही कुरो राष्ट्रिय स्तरमा समाधान गर्छन् भन्ने चाहिँ विश्वास चाहिँ भारतीय जनता पार्टीमाथि राखेका थिए। र त्यसैका मूल जुन व्यक्ति हुनुहुन्छ माननीय प्रधानमन्त्री, उहाँको मौनता र मौन सत्य अझ भयावह हुन्छ। बरु विद्रोह गर्नेहरू, विरोध गर्नेहरू खुले आम मैदानमा आए तापनि त्यो त चिन्न सकिन्छ, खुला विरोध गर्ने शत्रुहरूलाई चिन्न सकिन्छ। तर मौन रहेर जुन विरोध हुन दिइरहेको छ, मलाई त लाग्छ केन्द्र राज्य सरकारको परोक्ष रूपमा, गौण रूपमा एउटा अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्यो मलाई लागेको। त्यो मेरो नितान्त व्यक्तिगत कुरो हो, किनकि 105 दिन त्यसको प्रमाण हो। कमसेकम मानव अधिकार हनन हुँदा, राज्य सरकार त पुलिस दमन हुँदाखेरि कमसेकम सहानुभूतिका दुई शब्द पनि बोलेनन्। त्यसको अर्थ यो होइन कि म वर्तमान पहाडका राजनैतिक दललाई समर्थन गर्छु भन्ने पनि होइन, मेरो गर्दिनँ म। कुनै पनि राजनैतिक पहाडका वर्तमान दलहरू छन् कसैलाई पनि म समर्थन गर्दिनँ, किन मूल मुद्दाबाट उनीहरू भड्किसकेका छन्। र म लाग्छ यो स्वशासनको जुन सपना छ, 111 वर्षदेखिको सपना, यो दियो अखण्डै छ, निभ्ने हो पहिल्यै निभेर जान्थ्यो यो कुरो। किन यत्तिका वर्षसम्म पनि मानिसहरूले त्यो डुब्दै गरेको मान्छेले पराल समातेको जस्तो भएर बाँचिरहेका छन्, किन चाहिँ समात्छन्? र यो स्वशासनको मलाई कम्प्लिट गरिदिनुहोस्।
सो यही सन्दर्भमा
स्वशासनको सपना अखण्ड छ मानिसको मनमा, तर त्यो मनभित्रबाट जुन उनीहरूले व्यक्त गर्न चाहन्छन्, जुन व्यक्तिहरूलाई दिन चाहन्छन्, जुन एउटा आस्था जुन दिएका थिएन, यो यसलाई व्यावहारिक रूपमा रूपान्तरण गर्नको निम्ति एकपल्ट जनताले, एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट यसरी विश्वास व्यक्त गरिसकेका छन् 80को दशकदेखि लिएर 2011, 12, 13, 14, 15, 16सम्म। र कहाँ चाहिँ चुक्यौँ हामी? हाम्रो रणनीतिमा चुक्यौँ कि बा हाम्रा नेतृत्व दिने व्यक्तिहरू नै चुके कि बा, त्यो कुरो चाहिँ जनताले बुझ्न सक्नुपर्छ। कसैलाई विरोध गर्नु होइन, राज्य सरकारले विरोध गरेर के लाभ छ र?
केन्द्र सरकारलाई विरोध गर्छन् भने केन्द्र सरकारलाई गर्नुपर्छ, किन हाम्रो राष्ट्रिय मुद्दा जुन हो यो केन्द्र सरकारको बलमा हो। उनीहरूको पोलिटिकल विलै छैन भने हामीले केन्द्र सरकारलाई मागेर त होइन रहेछ। त्यसो भए अब उनीहरूले शान्तिको मार्गको कुराहरू गर्छन्, अहिंसाको मार्गको कुरा गर्छन्। हामी त अहिंसाको मार्गै हिँडेका थियौँ यतिका 100 वर्ष जति अहिंसाको मार्गमै हिँडेका। हाम्रो पूर्वजहरूले पनि त्यत्तिको शान्तिप्रिय भएर सायद कुनै पनि जाति त्यस्ता छैनन् होला जसले अनुशासित भइभरिकन शान्तिको मार्ग हिँडिभरिकन गान्धीवादी मार्गमा हिँडिभरिकन यसरी आफ्नो माग उनीहरूले मागिरहेन। अब केन्द्र सरकारले नै राज्य सरकारले जुन दमन गर्न चाहन्छ, केन्द्र सरकार मौन भएर यदि बस्न चाहन्छ भने दमनकारी दुवैजना हो, केन्द्र राज्य नै दमनकारीको लिस्टमा आउँछन्। यसैले हुँदा हाम्रो रणनीति सम्पूर्ण रूपले परिवर्तित गरिभरिकन हामीले नयाँ ढङ्गको सोच, नयाँ गोर्खा जाति एकीकरण, मलाई लाग्छ सबैभन्दा गोर्खाल्यान्डभन्दा अघिको कुरो चाहिँ गोर्खा जाति एकीकरण, जो विभिन्न दिल्ली बेस्ड विभिन्न एनजिओजहरूले जुन चेष्टा गर्दैछन्, मलाई लाग्छ सुरुवात चाहिँ शून्यदेखि नै हुनपर्छ, शून्यदेखि नै सुरुवात हुनुपर्छ। र जुन तपाईँले अघि प्रश्न गर्नुभयो जुन विभिन्न पोस्टरहरू टालाटाल हुँदैछ, त्यो त सत्ताको निम्ति हो, गोर्खाल्यान्डको निम्ति कहाँ हो र त्यो? त्यो त एकार्क सत्ताको निम्ति हो
त्यसो भए तपाईँको भन्नुको मतलब चाहिँ विमल गुरुङको जुन चाहिँ खेमाहरूले धेरैवटा जग्गामा कालिम्पोङमा पनि पोस्टरहरू टालिरहेको छ, त्यो चाहिँ सत्ताको लागि, सत्ता हत्याउनुको लागि।
होइन, त्यो पनि भन्दिनँ म।
अच्छा,
विमल गुरुङ खेमाले कसै प्रमाण छैन नि त उनीहरूले टालेको हो भनेर। हिजोआज दार्जिलिङमा एउटा फेसन भइसकेको छ, दार्जिलिङ कालिम्पोङ गर्छ, जनताको नाममा पोस्टर टाल्छन्। के ठेगान राज्य सरकारले नै टाल्न लगाएको हो कि बा त्यो Bimal गुरुङलाई बदनाम गर्नलाई?
so sir, let's move to another so let's move to another question right now.
त्यो पनि त हुनसक्छ। भन्नुहोस्।
तपाईँलाई के लाग्छ कि जुन चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन हुँदै थियो है सर, अहिलेसम्म भइ पनि रहेको छ, do you think that यो आन्दोलन चाहिँ एउटा लास्ट फेजमा आएर टुङ्गिएको छ कि यो सकिसक्यो अब यो?
हेर्नुहोस्, जनआन्दोलन कहिले लास्ट फेजमा हुँदैनन्। नेताहरूको निम्ति चाहिँ गोर्खाल्यान्ड टुङ्गेको हो, तर जनआन्दोलन कहिल्यै टुङ्गिँदैनन्। यो टुङ्गिने हो, यत्रो 111 वर्ष बगेर आउने थिएन यो। जनआन्दोलन जनताको हो, नेताहरूको निम्ति सायद गोर्खाल्यान्डको आन्दोलन टुङ्गिएको होला। जो एकदम सत्ता लोलुप छन्, जो महत्त्वाकांक्षी छन्, उनीहरूको लागि चाहिँ टुङ्गिएको होला। र त अहिले वर्तमान परिस्थितिमा उनीहरूले यस विषयमा कुरा नगरीभरिकन सुख शान्ति डेभलपमेन्टको कुराहरू गर्छन्। पहिला पनि त गर्न सक्ने थियो, किन 60-70 वर्षमा डेभलपमेन्ट गरेन दार्जिलिङको? त्यति तत्काल सरकार, राज्य सरकारले किन गरेनन् र? सुभाष घिसिङको पालोमा पनि किन गरेनन् र? गर्न पर्ने थियो त अन्त, उनीहरूलाई डेभलपमेन्टकै खाँचोमा यतिका वर्षसम्म किन गरेन र? अहिले नै किन त्यो प्रायोरिटी भएर गयो? जस्ट एउटै कुरो याद गर्नुहोस्, मूल कुरो चाहिँ राज्य सरकारको स्टेट पोलिसी हो, गोर्खा जाति एकीकरण नहोस्, भएको खण्डमा गोर्खाल्यान्ड फेरि पनि जाग्छ। यो सानो सेटब्याक हो, यो आन्दोलन एउटा सेटब्याक हो, फेलियर होइन, फेलियर होइन, सेटब्याक मात्रै हो।
राइट।
नेताहरूको कारणले गर्दा सेटब्याक हो। ती नेताहरूमध्येमा विमल गुरुङ पनि छन्, विनय तामाङहरू पनि छन्, सबै सँगै हुन्। सुभाष घिसिङको गर्भको उपज विमल गुरुङ हो, विमल गुरुङको गर्भको उपज विनय तामाङ हुन्। यिनीहरू सँगै थिए, सँगै नै गरेको आन्दोलन अहिले केवल आफूलाई बचाउनको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, अथवा सबभन्दा ठुलो त आफू बाँच्नको निम्ति आफ्नै दाजुभाइहरूलाई विश्वासघात गरेका हुन्। अरू ठुलो कुरो केही छैन, सिम्पल छ कुरो, सिम्पल कुरो छ। बुझ्ने मान्छेले सहजै बुझ्छन् त्यो, किनकि उनीहरूको मनमा पनि छ, विनयको मनमा पनि छ, गोर्खाल्यान्डको निम्ति नै मैले पनि गरेको हो भन्ने।
सर, जुन चाहिँ प्रकारले 11वटा जातिलाई जनजाति बनाउने कार्यहरू भइरहेको छ नि, यसलाई कसरी तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
र हजुर हेर्नुहोस्, त्यो पनि डाइभर्सनरी ट्याक्टिक्स हो। मूल मुद्दादेखि हाम्रो एटेन्सन माने अन्यत्र बगाउनुको निम्ति हो। 11 जना जाति गोष्ठी हामी नै थियौँ। यो जुन तपाईँको गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको जुन हामीले जुन हाम्रो लेखापढी गऱ्यौँ, जुन एग्रिमेन्ट जुन भयो, फर्स्ट गोर्खाल्यान्डको डिमान्ड, सेकेन्ड 11 जनजाति गोष्ठीको कुरा थियो, तराई डुवर्सको अन्तर्भुक्तिको कुरा, तिनवटा मेन डिमान्ड्स हो, बुझ्नुभयो। र 11 जनजाति गोष्ठी त्यति बेलादेखि नै माग्दै आएको, त्यो एग्रिमेन्टमै छ। सुभाष घिसिङले पहिला पनि माग्दै आएको, उहाँले पनि नमागेको होइन, माग्दै आएको।
तर आज आएर सर जीएनएलएफ पार्टीले चाहिँ छैटौँ अनुसूची चाहिँ एउटा गोर्खाल्यान्ड राज्यको मागको एउटा किवर्ड हो भनेर, एउटा बाटो हो भन्ने कुरा गर्दैछ, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म स्वीकार गर्दिनँ त्यो कुरो, किनभने मेरो प्रश्न छ जीएनएलएफलाई, उनीहरूले 86मा किन चाहिँ यो छैटौँ अनुसूचीको कुरा उठाएन?
र 88मा जब दागोपागो एकर्ड भयो त्यतिखेर किन छैटौँ अनुसूचीको तपाईँको मुद्दा उठाएनन्? त्यत्रो समय थियो त, 20 वर्षभित्रमा त छैटौँ अनुसूची भएर गोर्खाल्यान्ड भइसक्ने थियो त। तर अब वर्तमानमा चाहिँ किन चाहिँ उठाउन चाहन्छन्? त्यो पनि within state government of West बेङ्गलभित्रको एउटा व्यवस्था हो। छैटौँ अनुसूची जति नै उहाँहरूले त्यसको जस्टिफिकेसन गरोस्, जति नै ढोका ढोका है पहल गरोस्, छैटौँ अनुसूची एउटा फिफ्थ सेड्युलको अन्डर अथवा एउटा प्रोभिजन्स हो इन्डियन कन्स्टिट्युसन्समा। तर पहिला चाहिँ किन गरेनन् उनीहरूले, यो प्रश्न पो गरिन्छ त वास्तवमा चाहिँ। त्यत्रो 20 वर्ष उहाँहरूले समय पाए, अहिले किन गर्छन्? किनभने उनीहरूलाई थाहा भइसकेको छ राज्य सरकारले विरोध गर्छ, केन्द्र सरकारले दिँदैन। छैटौँ अनुसूची गर्नुको तात्पर्य अन्तमा गइभरिकन जब अलिकति उनीहरूको तपाईँको म्यान्डेट जब उनीहरूले पाउँछन्, उनीहरू गोर्खाल्यान्ड लागि कुरा गर्दैनन्, गरेको छैनन्। लास्टमा गइभरिकन छैटौँ अनुसूचीको सम्झौतामा उहाँहरू तयार छन्। छैटौँ अनुसूचीको अर्थ गोर्खाल्यान्ड होइन, राष्ट्रिय चिनारी कहिले पनि छैटौँ अनुसूचीले स्थापित हुँदैन र त्यो अन्तिम हुन्छ त्यो खुड्किलो। र यो जिएनएलएफको निम्ति सर्वोपरि कुरो होला, तर नेपाली भाषी भारतीय गोर्खाको निम्ति केवल मात्र केवल राष्ट्रिय चिनारीको निम्ति एउटा अलग्गै राज्य गोर्खाल्यान्ड मात्र हो। गोर्खाल्यान्डले मात्र राष्ट्रिय चिनारी स्थापित गर्छ। त्यसैप्रति चाहिँ मेरो आस्था हो। यो दियो चाहिँ जुन स्वाभिमानी गोर्खा जति पनि छन् उनीहरूले यो निभ्नु दिँदैन, निभ्दैन पनि। आज पहाड छाडेर एकपट्टि हेर्नुहोस् त, तपाईँहरूले पहाडलाई अलग्गै राख्नुहोस् र एकपट्टि सोच्नुहोस् त, सबै ठाउँ एकत्रित भएको छ, एक भएको छ गोर्खाहरू। पहाडमा किन विभाजित भयो? किन त्यसमा राज्य सरकार र केन्द्र सरकारको एउटा ठुलो कूटनैतिक चाल भएको छ पहाडमा। केन्द्रले केही पनि बोल्दैनन्, नबोलिकन केन्द्रले जित्नु खोज्दैछन्, उनीहरूले दमन गरिभरि जित्न खोज्दैछन्। माने दोषी त बराबर नै हो, केन्द्रको मौनता र उनीहरूले खुल्ला रूपमा उनीहरूले विरोध गर्छन्, दोषी दुवैपट्टि नै हो।
सर, यही सन्दर्भमा अब है देख्नुमा आइरहेको छ कि यो जुन चाहिँ आन्दोलन चलिरहेको थियो है एक वर्ष अगाडि, त्यस पश्चात बुद्धिजीवीहरू यहाँबाट पहाडबाट हराएर गए र तपाईँले जुन चाहिँ भन्नुहुँदैछ कि यो दियो चाहिँ जलिरहन्छ, जबसम्म इन्टेलेक्चुअल व्यक्तिहरू अगाडि आउँदैन यो दियो चाहिँ कसरी जल्ला त सर?
सुन्नुहोस्, बुद्धिजीवीहरूको नाम जहिले पनि लिए, जस्तै विमल गुरुङले लिए, र अरू पनि जस्तै सुभाष घिसिङले मलाई बुद्धिजीवी चाहिँदैन भनेर 80को दशकमा भन्नुभएको। बुद्धिजीवीहरू गोजामुमा हुँदा हुँदै पनि कुनै पनि बुद्धिजीवीले दिएको पोजिटिभ कुरोहरू चाहिँ विमल गुरुङले अनुसरण गरेनन् नि त। म साक्षी छु नि त्यसको। उसले अनुसरणै गरेन। उसले सुन्ने, इज्जत गर्ने, सबैलाई मान सम्मान हामीलाई नदिएको होइन, दिएकै हो। तर जुन सल्लाह उहाँलाई दिइएको थियो यो अनिश्चितकालीन बन्द अपरझट्ट हुँदैन, यो फेज बाई फेज हुन्छ। सरसल्लाह दिने व्यक्ति म थिएँ। फेज बाई फेज गर्नुपर्छ तपाईँहरूले। कुनै दिन चाहिँ तपाईँको चियाबारीको एउटा सेक्टर, कुनै दिन एजुकेसनल सेक्टर, कुनै दिन टुरिज्म सेक्टर, यसरी फेज बाई फेज हुन्छ भन्दाखेरि नमान्नेहरू मध्येमा विमल गुरुङ मात्रै होइन, नमान्नेहरू मध्येमा विनय तामाङ पनि हो, विमल गुरुङ पनि हो, रोशन गिरी पनि हो। आज उनीहरू छुट्टा छुट्टी छन् परिस्थितिले गर्दा हुँदी, तर यो आन्दोलन सामूहिक रूपमा, संयुक्त रूपमा यिनीहरू नै वास्तवमा दायी छन्। They are questionable, they are answerable. यसको विफलताको निम्ति केवल विमल गुरुङलाई दोषाएर हुँदैनन्, किनीहरू सँगसँगै एउटा जिम्मेवारी विनय तामाङलाई विमल गुरुङले दिएको, सँगै मिलिभरिकन सँगै घोषणा गरिभरिकन गरेको 90 दिन पुग्दा मात्रै एउटा ट्विस्ट आएको यो मुभमेन्टमा, बुझ्नुभयो? र विमललाई दोषाइभरिकन र विमलले यिनलाई दोषाइभरिकन त्यो चाहिँ वास्तवमा एउटा म चाहिँ व्यक्तिगत रूपमा स्वीकार गर्दिनँ। र सुरुदेखि नै उनीहरू नै थिए आन्दोलनमा, उनीहरूले नै नेतृत्व दिएको। हामी जति पनि बुद्धिजीवी छौँ हाम्रो सरसल्लाह नमानेको।
त्यसको नतिजा चाहिँ अहिले
नेसनल स्पोक्स पर्सन म भएको थिएँ, अचानक एक दिन मात्रै अचानक आए उनीहरू, इन्टरफेयर गरे र भरे त्यो आन्दोलन हाइज्याक गरेर जनआन्दोलन भइसकेको थियो। तर त्यतिखेर व्यक्ति विशेष आइभरिकन चाहिँ उनीहरूले त्यो आन्दोलन हाइज्याक गरेर लगे। र म साक्षी, म सुरुदेखि अन्तसम्म साक्षी छु। यसमा विमल गुरुङ, विनय तामाङ, रोशन गिरीहरू जम्मै जिम्मेवारी छन्। They are answerable. यो जुन विफलता भयो उनीहरू नै आन्सरेबल छ, उनीहरू नै क्वेसनेबल छ। आज विनयलाई राज्य सरकार सुरक्षा पाइभरिकन विमललाई जुन दोषाउँदैछन्, तर म सम्झन्छु विमललाई दोषाउनु र विमलले विनयपन्थीलाई दोषाउनु होइन। उनीहरू एउटै पैसाको दुई पाटा हुन्, उनीहरू नै हुन् सँगसँगै, उनीहरू नै जिम्मेवारी छन्। नेपाली जातिप्रति, गोर्खा जातिप्रति उनीहरू नै आन्सरेबल छन्। र गोर्खाल्यान्ड जुन प्रकारले अब जुन एउटा भाका टिपेका छन् उनीहरूले कि कोही चाहिँ छैटौँ अनुसूची भएर आउँछन्, कोही चाहिँ उयो, यो राज्य सरकारले नै चाहेको कुरो हो।
केन्द्रले पनि हुनसक्छ यही कुरो चाहेको छ, यो हुनसक्छ मन घिसिङहरूले बुझेका छन्, उनीहरूको पनि त सम्पर्क त होला नि त हाइएस्ट लेभलमा, जनताले पो देख्दैन नि त है। यो तपाईँको ब्याकडोर लबिजहरू चलिरहन्छ होइन, उनीहरूले सम्पर्कमा बसेको होलान्, उनीहरूले नै चाहन्छन् होला राज्य सरकारलाई र केन्द्रलाई बुझाइसकेको छन् होला यो जुन गोर्खाल्यान्डको लागि अहिले हामी गर्दैनौँ, हामी छैटौँ अनुसूची, यो अन्डरस्ट्यान्डिङ हुनसक्छ उनीहरूको। र अब प्रत्यक्ष रूपमा मेरोमा अब सबुत यो विषय लिएर छैन छैटौँ अनुसूची, तर छैटौँ अनुसूची अथवा कुनै पनि पश्चिम बङ्गाल यो
छैटौँ अनुसूचित र 11वटा जनजातिमा के भिन्नता छ?
What are the differences?
छैटौँ अनुसूची नै अटोमेटिकली जनजातिको एउटा आधार हो नि त, बुझ्नुभयो? जनजाति जति पनि छन् नेपाली जातिभित्र गोर्खा जाति,
तर मान्छेले चाहिँ अब कुनै दलहरूले चाहिँ अब 11वटा जनजाति खोज्दैछ, कसैले छैटौँ अनुसूची।
जनजातिको वास्तवमा मान्यता आर्थिक दृष्टिकोणले चाहिँ हो। जस्तै भोटे लाप्चीहरूले जुन जनजातिको मान्यता पाएको छन् 50को दशकदेखि पाएको उहाँहरूले इकोनोमिक जुन क्राइटेरिया छ, जनजाति मूलत इकोनोमिक क्राइटेरिया कुरो हो। जस्तै भाषाको मान्यता पायौँ तर राष्ट्रिय चिनारी त हाम्रो भएन नि, एउटा आत्मसम्मानको निम्ति भाषाको मान्यता भयो, तर राष्ट्रिय चिनारी केवल स्टेटहुडले मात्रै हुन्छ, स्टेटहुड बाहेक त्यसको कुनै विकल्प छैन। र गोर्खाल्यान्डको महत्त्व तपाईँको केवल गोर्खाल्यान्ड शब्द होइन नि त, गोर्खाल्यान्डले धेरै अर्थ बोक्छ नि त, हरेक क्षेत्रमा गोर्खाल्यान्डको अर्थ छ नि त, खालि त्यो एउटा स्टेटको कुरा मात्रै होइन। यो हाम्रो मान, आत्मसम्मान, स्वाभिमान सबै भाषा, संस्कृति सबै जोडिएको छ नि त गोर्खाल्यान्डमा। गोर्खाल्यान्ड एउटा एब्स्ट्र्याक्ट टर्म मात्रै होइन नि त। र गोर्खाल्यान्ड फेरि यो 80को दशकदेखि मात्रै त आएको कुरो हो। हो। त्यसको अघि त स्वशासनको सपना त हाम्रै पूर्वजहरूले 2017 होइन 1907देखि नै देखेको, त्यही रूपान्तरण हुँदै आउँछ विभिन्न कालखण्डमा, विभिन्न स्वरूप र अर्थ हुँदै त आएको हो कुरो। मूल भावना भनिदिन्छु अन्तिम मेरो वाक्य है, मूल भावना नेपाली भाषी भारतीय गोर्खा जातिको बङ्गालको प्रशासनिक एकाइदेखि पूर्ण रूपले छुट्टा नाम चाहन्छ। त्यो हाम्रो 1907देखिको मूल भावना थियो, चाहे त्यसलाई गोर्खाल्यान्ड भन्नुहोस्, चाहे त्यो अरू नाम दिनुहोस् अथवा युनियन टेरिटरी भन्नुहोस् र अथवा सिक्किमसितको विलय, पूर्ण रूपले छुट्टा नाम चाहन्छ। मूल भावना चाहिँ हाम्रो 111 वर्षको त्यो हो, त्यसलाई विभिन्न नामले मात्रै बोलिएको तोकिएको। तर छैटौँ अनुसूची, जिटिए यी सबले चाहिँ राष्ट्रिय चिनारी चाहिँ कहिले स्थापित हुँदैन, बेङ्गलको प्रोभिजन्सकै बेङ्गल शासनकै अन्डर बस्नुपर्छ। यो मेरो अन्तिम लाइन हो।
जुन चाहिँ 2019 को लोकसभा इलेक्सन छ, चुनाव छ है, यस सन्दर्भमा हाम्रो भारतीय जनता पार्टीका एसएस आलुवालियालाई पहिला गोर्खा जनमुक्ति मोर्चाले उठाउनु भएको थियो है, तब यसपालि चाहिँ उसलाई विरोध गरेर पोस्टरिङहरू हुँदैछ है, तपाईँलाई के लाग्छ, माथिबाटै भएको राम्रो कि पहाडकै एमपी भएको राम्रो जस्तो लाग्छ तपाईँलाई?
एसएस आलुवालियालाई सबभन्दा विरोध गर्ने पहिलो व्यक्ति नै मै हो। जब 105 दिनमा मेरो त आजकल अनलाइन पेपरमा लेख्दिनँ नि त म, अनलाइनमा हुन्छ, युट्युबमा हुन्छ। एसएस आलुवालियाले डिजर्भ गर्दैन नि त, उसले त गोर्खा जातिलाई विश्वासघात गरेको छ नि। उसलाई ऊ सबभन्दा अघि त मैले विमल र विनयको मात्रै कुरा गरेँ। यो 105 दिनको सबैभन्दा ठुलो क्वेसनेबल मान्छे त एमपी हो। एमपी त जसरी पनि त्यो ठाउँमा पुगिवरिकन उसले आन्सर दिइवरिकन चाहिँ जस्टिफिकेसन दिनुपर्ने थियो, किन चाहिँ यस्तो दमन, उसले किन विरोध गरेन राज्य सरकारको एट्रोसिटिजहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूमाथि। SS Ahluwalia does not deserve, उसलाई त म नै दिन्न भोट, उसलाई त म विरोध गर्छु आवश्यक परेको खण्डमा, तर म कसलाई समर्थन गरौँ फेरि? विकल्प के छ त राष्ट्रिय स्तरमा? भारतीय जनता पार्टीको कुनै अर्को क्यान्डिडेट छ भने त्यसलाई पनि म दिन्न, उसको एउटा रिटर्न स्टेटमेन्ट हुन्छ। भारतीय जनता पार्टीले हामीलाई युनियन टेरिटरी, 11 जात गोष्ठी अथवा गोर्खाल्यान्ड स्टेटहुडको विषय लिएर यी तीनवटा विषयमा जबसम्म चूडान्त केही भन्दैनन् तबसम्म भारतीय जनता पार्टीलाई गोर्खा जातिले विश्वास गर्न सक्दैन। म प्रथम पर्सन हुन्छ, I will be the first person to oppose them. आलुवालियाले झन् कुरै नगर्नुहोस्, उसको अनुहार पनि म हेर्न चाहन्न, उसको अनुहार पनि म हेर्न चाहन्न।
के लाग्छ 2019 को इलेक्सनमा चाहिँ एमपी चाहिँ कहाँबाट हुनुपर्ने भन्ने तपाईँलाई?
हाम्रो भूमिपुत्रै हुनुपर्छ, गोर्खा जातिकै हुनुपर्छ।
यहाँनिर सिक्स सेड्युल पनि हजुर।
तर भूमिपुत्र भन्नुको अर्थ कुनै अब जोसुकै त भएन, एउटा सम्मानपूर्वक एउटा जुन त्यस व्यक्तिको समर्पणको भावना है, त्यस व्यक्तिको डेडिकेसन, त्यस व्यक्तिको नैतिक चरित्र, त्यस व्यक्तिको पृष्ठभूमि, सबै कुरोलाई मध्यनजर राखेर गर्छौँ। र जति पनि पोलिटिकल पार्टी माथिकाहरू छन् नि, ती मध्येमा विश्वसनीय त कोही पनि छैनन्। फ्रेङ्कली स्पिकिङ धेरै नक्साहरू देख्दैछु अहिले फेसबुकतिर पनि आउँछन्, नो वान डिजर्भ्स that.
र मन्थन गरिभरिकन चाहिँ
So you mean to say like they have got all vested interest something?
Vested interest हो, जम्मै भेस्टेड इन्ट्रेस्ट
तपाईँलाई के लाग्छ यहाँनिर सिक्स सेड्युल अन्त यहाँनिर जात गोष्ठीको विषयमा यो मुद्दाहरू लिएर उहाँहरूले एमपीहरू आफ्नो आफ्नो उठाउला, भोट काटिने कति सम्भावना?
पुरा काटिन्छ। योपालि यति ठिलटुल यति फाइदा चाहिँ गोर्खाल्यान्ड विरोधी पार्टीलाई हुन्छ।
यसको यो भोट काटेको फाइदा चाहिँ कसलाई हुने?
हामीलाई सबैभन्दा ठुलो डर र त सबैले अहिले के चेष्टा गर्दैछ भने उनीहरू सुटेबल क्यान्डिडेट, अब जस्तै हाम्रो प्रताप खातीले वन्दना राईको नाम that is इमोसनल, हुँदैन नि त्यस्तो।
गोर्खाल्यान्ड विरोधी पार्टी वन्दना, यही कुरो म उठाउन
फिल्डमा उसले काम गरेको छैन यहाँ, ऊ सुप्रिम कोर्टको लयर हुनसक्छ है, उसलाई म ठुलो इज्जत गर्छु, त्यो बहिनीलाई सम्मान गर्छु, आँटिलो छ, बगिनी छ, साहस छ हो, तर त्यो क्राइटेरिया होइन नि त। ऊ अभाइलेबल कतिसम्म हुन्छ, फेरि उसले लोकसभामा उसले बोल्छ नि, मलाई विश्वास छ ऊ एकदमै विरोधी हो, तर उसको पब्लिक म्यान्डेट कति छ, ग्राउन्डमा कति छ उसको सपोर्ट। यहाँ डेमोक्रेसीमा त it's number of votes नि that counts. सङ्गठन फेरि उहाँको छैन, प्रताप खातीको गोर्खालीको कुनै सङ्गठन छैन, खास गरी छँदै छैन। अब म बदन तामाङको म एउटा मित्र हो, मलाई थाहा छ पहिलादेखि नै, उसले भन्थ्यो खुद सङ्गठन छैन हाम्रो। अहिले हुनसक्छ प्रताप खातीहरूले त्यसलाई विस्तार गर्न कोसिस गर्दैछन्, बेग्लै कुरो हो। तर म प्रतिद्वन्द्वी होइन प्रताप खातीको, म इज्जत पनि गर्छु उहाँलाई, तर वास्तविक कुरा गर्नुपर्छ, यथार्थ प्र्याक्टिकल हुनुपर्छ। वात्तै वन्दना राईको नाम प्रपोज गर्नु मलाई लाग्छ प्रिमेच्योर थियो त्यो। बहिनीलाई पो उल्टा अलिकति अप्ठ्यारो हुन्छ त्यो, त्यस्तो सबैसित सरसल्लाह गरिभरिकन निष्ठा भएको मान्छे, जसले जाति भनेपछि मरिमेट्ने मान्छे, जसले चाहिँ संविधान लोकसभामा बोल्न सक्ने मान्छे नै हुनुपर्छ। र मलाई लाग्छ भूमिपुत्र, तर जसको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ जसको चाहिँ एउटा पहिचान छ, त्यो भूमिपुत्र जसले चाहिँ राष्ट्रलाई आकर्षित गर्न सक्छ।
पार्लियामेन्टमा गएर बुझाउनु नि त,
जस्तै दिलकुमारी भण्डारी दिदी एउटा इक्जाम्पल दिन्छु।
यस
दिलकुमारी भण्डारी दिदी एउटा उदाहरण हो, अहिले आफ्नै त्यहाँ सिक्किमकै राजनीतिमा छन्। उदाहरणको निम्ति दिलकुमारी भण्डारी दिन्छु। त्यस्ता व्यक्ति हुनुपर्छ, नन कन्ट्रोभर्सियल मान्छे हुनुपर्छ। व्यक्तिगत रूपमा अब राम्रो मान्छे नराम्रो मान्छेहरू छन्। हाम्रो यस्तो दुर्भाग्य छ भाइ हो, लास्टमा एउटा व्यङ्ग हानेर बस्छु है। हाम्रा गोर्खा चाहिँ यति दुर्भाग्य छ कि राजनैतिक दृष्टिकोणबाट हामीले राम्रो मध्ये छान्ने हाम्रो भाग्यै छैन। अब नराम्रो मध्येमा सबभन्दा राम्रो छान्ने समय आएको छ, नराम्रो मध्येमा सबभन्दा राम्रो, राम्रो भन्ने छैन। तर अझ पनि आशावादी छु म, एकदमै अप्टिमिस्टिक छु। राम्रोभन्दा राम्रो मान्छे छान्नुपर्छ, अलिक टाउको दुखाउनुपर्छ, मेहनत गर्नुपर्छ। अझै 4 महिना छ हातमा, 3 महिना छ, र इमोसनल भएर कसैको नाम भन्नु चाहिँ एकदम उचित होइन।
लास्टमा है हामी कुराकानी गर्छौँ, लास्ट क्वेसन गर्छौँ कि गोर्खाल्यान्ड राज्य गठन बारेमा चाहिँ तपाईँ चाहिँ दार्जिलिङ मात्रै नभएर भारतभरि बसेका गोर्खाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
लास्ट क्वेसन राख्नुहोस् न। अब यो सन्देश त अब जस्तै राष्ट्रिय स्तरका जस्तै GSS SSS छ है, हाम्रो यो बीके भाइहरूको है, त्यसमा पहिला वन्दना पनि थिए है, अहिले अञ्जली भुजेलहरू छन् है, यो भयो एनजिसीहरू छन्, यस्ता सबै थिङ्क ट्याङ्कहरू मिलिभरिकन नै निर्माण हुन्छ।
तर जीएसएस चाहिँ एउटा कुरा चाहिँ है सर, जुन चाहिँ पनि गोर्खाल्यान्डको मागलाई चाहिँ माथिसम्म पुर्याउनु चाहिँ एउटा राजनीतिक दलै हुनुपर्छ भन्ने, तर जीएसएस एउटा संस्था भएको कारणले गर्दा अराजनीतिक उनीहरूले गर्नु सक्ला भन्ने।
अराजनैतिक यस्तो हुन्छ। हेर्नुहोस् है, तपाईँको राजनैतिक दलले त केही पनि गरेन नि त अहिलेसम्म। राजनैतिक दलले केही गर्नु नसक्दा त यो नन पोलिटिकल पार्टिज आएछ।
कसै न कसैलाई त अगाडि बढाउनु पर्यो,
जस्तै अब भारतीय गोर्खा परिसङ्घको कुरा गरौँ, सुकमान मोक्तान सक्रिय व्यक्ति हो, अत्यन्तै क्षमता भएको मानिस हो है, तर आफ्नो आफ्नो क्यापेसिटीमा हुँदैन, सबै मिलिभरिकन हुन्छ।
हजुर हजुर,
मलाई लाग्छ हाम्रो जातिको सबैभन्दा पहिला स्टेटहुडको भन्दा गोर्खा जातीय एकीकरण पहिला हुनुपर्छ।
त्यो चाहिँ इम्पोर्टेन्ट।
हामी जुन विखण्डित भएको छौँ नि, एकीकरण भएपछि मात्रै राज्य सरकार केन्द्र सरकारले अलिकति कान ठाडो पार्छन्, अलिकति सतर्क हुन्छन्, नत्र हामी विखण्डित अवस्थामा हामीलाई पत्तो दिँदैन, हामीलाई कुनै किसिमको इम्पोर्टेन्स दिँदैन। हाम्रो युनिटी, मेरो चाहिँ व्यक्तिगत रूपमा मैले मेरो लेखहरूमा भन्छु, गोर्खा जातीय एकीकरण चाहिँ सर्वाधिक महत्त्वपूर्ण कुरो हो। यो हुन पायो भने मात्रै तपाईँलाई केन्द्रले पनि भोलि बोलाउँछन्, राज्यले पनि भोलि बोलाउँछन्, लु डिस्कस अब चाहिँ बात गरौँ भन्ने। त्यो चाहिँ मेरो अन्तिम लाइन हो। मूल भावना बङ्गालको प्रशासनिक एकाइदेखि 111 वर्ष अघिदेखि नै भन्दै आएको छ, अर्जुनले भनेको होइन यो। मूल भावना हाम्रो पूर्वजहरूले जुन भने त्यही कुरो नै वास्तवमा विभिन्न कालखण्डमा बेग्ला बेग्लै स्वरूपमा आइरहेको छ। यो जुन एउटा किनभने एउटा लास्टै concluding, Gorkhaland is not the subject of division of Bengal.
हेर्नुहोस् है, विभाजन होइन नि, बङ्गभङ्ग हुँदैन, हुँदै होइन। Gorkhaland is not the subject of division of Bengal. Gorkhaland is the subject of reorganizing those territories which were never, never, never parts of Bengal. त्यो हो जसलाई चाहिँ हामी तराई डुवर्स सम्मिलित गरिबरी गोर्खाल्यान्ड भन्न चाहन्छौँ। त्यो नाम चाहिँ हामीले त्यो दिन चाहेको हो। 40को दशकमा अनडिभाइडेड कम्युनिस्ट पार्टीले गोर्खास्तान भने, त्यस्तै सुभाष घिसिङले गोर्खाल्यान्ड भने र हामी सबैले गोर्खाल्यान्ड चाहिँ हाम्रो निम्ति सम्बोधन गर्नु सजिलो हुन्छ। It is not a subject of division of Bengal. तर बेङ्गल गभर्मेन्टको स्टेट पोलिसी चाहिँ यो डिभिजन हो भनेर चाहिँ यसरी चाहिँ डिसेमिनेट गरेको छ। They are powerful, उनीहरूको मिडिया छ, उनीहरूको सत्ता छ र केन्द्रलाई पनि उनीहरूले त्यस्तो प्रकारले कन्भिन्स गराउन सकेको छ। र हामीले पनि केन्द्र सरकारलाई महाभारत जत्तिकै ठुलो हामीले मानि चढाइसकेको छ। अर्जी कहिलेदेखि चाहिँ चढाएको केन्द्र सरकार? केन्द्र सरकार बाटो छ, सबै कुरो जान्दछ, उनीहरूले कन्सिड नगरेको, पोलिटिकल विलले देखाएको छैन। उनीहरूले चाह्यो भने यो आउँदो विन्टर सेसनमा, चाह्यो भने आउँदो बजेट सेसनमा उनीहरूले यो तपाईँको राख्न सक्छ, राख्दैन इलेक्सनको अघि। केन्द्र सरकारले गोर्खाल्यान्डको बिल त पुरै छाडिदिनुहोस्, जनजातिसम्म पनि अलिकति सम्भावना कता कता जनजातिको हुनसक्छ, किनभने उनीहरूलाई एकै सिट भए पनि उनीहरूलाई एउटा महत्त्व छ अहिले। र बङ्गालको अरू सिटहरूमा उनीहरूको ध्यान छ, हाम्रो पहाड र तराई डुवर्सपट्टि उनीहरूको ध्यान छैन।
Well, thank you so much, sir, for your precious time.
Thank you very मूल भावना त्यही हो भाइ, प्रशासनिक एकाइदेखि।
This is This is Hamro Sanu Ladaam and Gorkhaland Flag Campaign.
Thank you very much, thank you very much.
Thank you, sir. Thank you.